राष्ट्रिय गौरवको आयोजना भनेर चिनिएको काठमाडौँ तराई मधेस द्रुत मार्ग नेपालको भौतिक पूर्वाधार विकासको इतिहासमै सबैभन्दा महत्त्वाकांक्षी र रणनीतिक परियोजनामध्ये एक हो। राजधानी काठमाडौँलाई तराई र मधेससँग छोटो, सुरक्षित र आधुनिक सडक सञ्जाल मार्फत जोड्ने उद्देश्यसहित अगाडि बढाइएको यो आयोजना केवल एउटा सडक मात्रै होइन, देशको आर्थिक संरचना, सुरक्षा रणनीति र क्षेत्रीय सन्तुलनसँग गहिरो रूपमा जोडिएको विकासको मेरुदण्डका रूपमा हेर्ने गरिन्छ। वर्षौंसम्म विभिन्न कारणले सुस्त गतिमा अगाडि बढिरहेको यो आयोजना अब भने तीव्र गतिमा निर्माणको चरणमा पुगेको छ, जसले आम नागरिकदेखि नीति निर्मातासम्म सबैमा आशा र अपेक्षा बढाएको छ। नेपाल जस्तो भौगोलिक रूपमा जटिल देशमा काठमाडौँ र तराई बीचको दूरी सधैँ चुनौतीको विषय रहँदै आएको छ। हाल प्रयोगमा रहेका सडकहरू घुमाउरा, साँगुरा र प्राकृतिक प्रकोपको उच्च जोखिममा परिरहने खालका छन्। बर्खायाममा पहिरो, बाढी र सडक अवरुद्धले राजधानीसँग तराईको सम्पर्क बारम्बार टुट्ने गरेको छ। यही पृष्ठभूमिमा द्रुत मार्गको अवधारणा जन्मिएको हो। काठमाडौँलाई निजगढ हुँदै तराईसँग जोड्ने यो सडक निर्माण सम्पन्न भएपछि हाल लाग्ने 6-7 घण्टाको यात्रा समय घटेर करिब 2 घण्टामा झर्ने अपेक्षा गरिएको छ। यसले यातायातको लागत घटाउने मात्र होइन, व्यापार, उद्योग, पर्यटन र रोजगारीका नयाँ अवसरहरू सिर्जना गर्नेछ। यो आयोजना नेपाली सेनाको व्यवस्थापन र पूर्ण निगरानीमा अगाडि बढाइएको छ। सुरुमा विभिन्न अन्तर्राष्ट्रिय कम्पनी र निजी क्षेत्रलाई जिम्मा दिने प्रयास भए तापनि लागत, पारदर्शिता र दीर्घकालीन रणनीतिक हितका विषयमा प्रश्न उठेपछि अन्ततः सरकारले नेपाली सेनालाई नै निर्माणको नेतृत्व दिने निर्णय गरेको थियो। त्यसपछि सेनाले आफ्नै प्राविधिक क्षमता विस्तार गर्दै स्वदेशी र विदेशी विज्ञहरूको सहकार्यमा द्रुत मार्ग निर्माणलाई अगाडि बढाएको छ। सेनाको प्रत्यक्ष संलग्नताले परियोजनामा अनुशासन, समय पालना र सुरक्षा सुनिश्चित भएको दावी गरिन्छ। यद्यपि यो यात्रा सहज भने थिएन। आयोजना सुरु भएदेखि नै नीतिगत जटिलता, वातावरणीय स्वीकृति, भौगोलिक कठिनाई र जग्गा अधिग्रहण जस्ता समस्याले पटक पटक निर्माण कार्यलाई अवरोध पुर्याए। काठमाडौँ उपत्यकाभित्र पर्ने खण्डमा बाक्लो बस्ती, सांस्कृतिक सम्पदा र स्थानीय जनताको चासोका कारण जग्गा अधिग्रहण प्रक्रिया निकै संवेदनशील बन्यो। खोकना डुकुछाप क्षेत्र त्यसको प्रमुख उदाहरण हो, जहाँ सडकको सुरु बिन्दु, सवारी आवागमन व्यवस्थापन र स्थानीय जीवनशैलीको संरक्षणबीच सन्तुलन मिलाउन लामो समय लाग्यो। तर पछिल्लो समय सरकार, स्थानीय तह र आयोजना बीचको समन्वय बढ्दै गएपछि ती जटिलताहरू क्रमशः समाधानतर्फ उन्मुख भएका छन्। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले पछिल्लो समय द्रुतमार्ग निर्माणले स्पष्ट गति लिएको जानकारी दिएका छन्। आर्थिक वर्ष 2081-82 को अद्यावधिक विवरण अनुसार 2082 असार मसान्तसम्म आयोजनाको समष्टिगत भौतिक प्रगति 42.13% पुगेको थियो। वित्तीय प्रगतितर्फ हेर्दा मोबिलाइजेसनसहित 44% खर्च भइसकेको देखिन्छ। यी तथ्याङ्कले परियोजना अब कागजमा मात्र सीमित नभई वास्तविक संरचना निर्माणको निर्णायक चरणमा प्रवेश गरेको सङ्केत गर्छन्। द्रुत मार्ग निर्माणलाई व्यवस्थित बनाउन आयोजना 13वटा निर्माण प्याकेजमा विभाजन गरिएको छ। हालसम्म प्याकेज नम्बर 1 देखि 10 सम्मका अधिकांश खण्डहरू निर्माणाधीन अवस्थामा छन्। प्याकेज 1, 2, 3, 4, 5, 6, 7, 8 क, 8 ख, 9 क, 9 ख र 10 अन्तर्गत विभिन्न स्थानमा सडक, पुल, सुरुङ र अन्य संरचनाहरू निर्माण भइरहेका छन्। यी प्याकेजहरूमा फरक फरक भौगोलिक चुनौतीहरू छन्। कतै चट्टानी पहाड छिचोल्नु परेको छ भने कतै नदी र खोलाहरूमा अग्ला पुल निर्माण गर्नुपर्ने अवस्था छ। ती सबै चुनौतीका बावजुद सेनाले आधुनिक प्रविधि र उपकरण प्रयोग गर्दै कामलाई निरन्तरता दिएको छ। प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना डुकुछाप खण्ड भने अझै तयारी र समन्वयकै चरणमा छ। यो खण्ड द्रुत मार्गको सबैभन्दा संवेदनशील भागमध्ये एक मानिन्छ, किनकि यो काठमाडौँ उपत्यकाको प्रवेशद्वारसँग प्रत्यक्ष जोडिएको छ। यहाँ सडकको सुरुवात बिन्दु कहाँ राख्ने, स्थानीय सवारी आवागमन कसरी व्यवस्थापन गर्ने, सांस्कृतिक र ऐतिहासिक पक्षलाई कसरी जोगाउने भन्ने विषयमा विभिन्न तहमा छलफल भइरहेको छ। जग्गा अधिग्रहणको प्रक्रिया पनि यही खण्डमा चुनौतीपूर्ण छ, तर आयोजनाका अधिकारीहरूका अनुसार आवश्यक तयारी क्रमशः अगाडि बढिरहेको छ। लागतका दृष्टिले हेर्दा द्रुत मार्ग अहिलेसम्मकै सबैभन्दा महँगो राष्ट्रिय परियोजना मध्ये पर्छ। हालसम्म आयोजनाको समष्टिगत खर्च 80 अर्ब 54 करोड रुपैयाँ पुगेको छ। यसमा जग्गा खरिदका लागि दिएको पेस्की, निर्माण व्यवसायलाई दिएको अग्रिम भुक्तानी र विद्युत प्राधिकरणका लागि छुट्याइएको रकम समेत समावेश गरिएको छ।
जग्गा खरिदका लागि 1 अर्ब 65 करोड रुपैयाँ पेस्की दिइएको छ भने निर्माण व्यवसायीलाई 82.37 करोड र विद्युत प्राधिकरणलाई 9.81 करोड रुपैयाँ पेस्की प्रदान गरिएको छ। यसरी पेस्की र राजस्व दाखिलालाई समायोजन गर्दा आयोजनाको खुद खर्च 77 अर्ब 97 करोड रुपैयाँ रहेको छ। यति ठूलो लगानी हुँदाहुँदै पनि परियोजनालाई समयमै सम्पन्न गर्ने सरकारको प्रतिबद्धता पुनः दोहोरिएको छ। द्रुत मार्गको एउटा महत्त्वपूर्ण र नमुना खण्डका रूपमा लेनडाँडा खण्डलाई लिइन्छ। यो खण्डमा सडक निर्माण कार्य करिब 61% सम्पन्न भइसकेको छ। यहाँ निर्माण भइरहेका संरचनाहरूले द्रुत मार्गको समग्र स्वरूप र प्रविधिको झल्को दिन्छन्। लेनडाँडा खण्डमा कुल 1107 मिटर लम्बाइ भएका 6वटा पुल निर्माणाधीन छन्। ती पुलहरूमध्ये केही पहाडको गहिरो खोँचमाथि निर्माण भइरहेको छ, जसले इन्जिनियरिङ क्षमताको कठिन परीक्षा लिएको छ। यसै खण्डमा दुईवटा डबल ट्युब सुरुङ मार्ग निर्माण गरिएको छ, जसको ब्रेकथ्रु सम्पन्न भइसकेको छ। ब्रेकथ्रु भनेको सुरुङ दुवैतर्फबाट खन्दै जाँदा बीचमा भेटिने छेड हो, जुन कुनै पनि सुरुङ परियोजनाको महत्त्वपूर्ण उपलब्धि मानिन्छ। अहिले ती सुरुङहरूमा फिनिसिङ, भेन्टिलेसन, सुरक्षा प्रणाली र सडक सतहको काम भइरहेको छ। सुरुङ मार्गले पहाडको लामो घुम्ती कटौती गरी यात्रालाई छिटो र सुरक्षित बनाउँछ। लेनडाँडा खण्डमै 5वटा कलभर्ट पूर्ण रूपमा निर्माण भइसकेका छन्। साथै 81 मिटर अग्लो पुलको फाउन्डेसन निर्माण सम्पन्न गरी अहिले सुपर स्ट्रक्चर निर्माणको काम सुरु गरिएको छ। यो पुल द्रुतमार्गकै सबैभन्दा अग्लो संरचनामध्ये एक हुनेछ, जसले इन्जिनियरिङको दृष्टिले ठूलो महत्त्व राख्छ। यस्ता अग्ला पुल निर्माण गर्दा हावाको चाप, भूकम्पीय जोखिम र दीर्घकालीन टिकाउपनलाई विशेष ध्यान दिनुपर्छ, जसका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार डिजाइन अपनाइएको छ। द्रुतमार्गको पहिलो पुलका रूपमा चिनिने पुल नम्बर 35 भने निर्माण सम्पन्न भइसकेको छ। 333 मिटर लम्बाइको यो पुलमा सवारी साधन समेत सञ्चालन गरिएको छ, जसले आयोजनाको प्रगति प्रत्यक्ष देख्न सकिने अवस्था सिर्जना गरेको छ। यो पुल केवल संरचनागत उपलब्धि मात्रै होइन, लामो समयदेखि प्रतीक्षामा रहेको परियोजनाले वास्तविक रूप लिन थालेको प्रतीक पनि हो। द्रुतमार्ग सम्पन्न भएपछि काठमाडौँ र तराई बीचको सम्बन्ध नयाँ आयाममा प्रवेश गर्ने अपेक्षा गरिएको छ। आर्थिक दृष्टिले हेर्दा कृषि उत्पादन बजारसम्म छिटो पुग्नेछ, उद्योगहरूलाई कच्चा पदार्थ र श्रमको पहुँच सहज हुनेछ र पर्यटन क्षेत्रले नयाँ गन्तव्यहरू पाउनेछ। निजगढ क्षेत्रमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलसँग द्रुतमार्ग जोडिँदा त्यसको रणनीतिक महत्त्व झनै बढ्नेछ। सुरक्षा दृष्टिले पनि द्रुतमार्ग महत्त्वपूर्ण छ, किनकि आपतकालीन अवस्थामा सेनाको आवागमन र राहत सामग्री ढुवानी छिटो गर्न सकिनेछ। यद्यपि चुनौतीहरू अझै सकिएका छैनन्। समयमै बजेट व्यवस्थापन, वातावरणीय सन्तुलन, स्थानीय समुदायको विश्वास र प्राविधिक जोखिम व्यवस्थापन निरन्तर ध्यान दिनुपर्ने पक्षहरू हुन्। पहाडी भूभागमा सुरुङ र पुल निर्माण गर्दा अप्रत्याशित भूगर्भीय समस्या आउन सक्छन्। त्यसैले आयोजनाले जोखिम मूल्याङ्कन र वैकल्पिक योजनालाई सँगसँगै अगाडि बढाएको बताइन्छ। समग्रमा काठमाडौँ तराई मधेस द्रुत मार्ग नेपालका लागि केवल एउटा पूर्वाधार परियोजना मात्रै होइन, भविष्यको विकासको मार्गचित्र हो। अहिलेसम्म देखिएको प्रगति र तीव्रताले 2083 चैत्र मसान्तसम्म आयोजना सम्पन्न गर्ने लक्ष्य असम्भव होइन भन्ने विश्वास दिलाएको छ। यदि यही गतिमा काम अगाडि बढिरह्यो भने द्रुतमार्गले नेपाललाई भौगोलिक रूपमा मात्र होइन, आर्थिक र रणनीतिक रूपमा पनि नयाँ उचाइमा पुर्याउनेछ। आम नागरिकको धैर्य र अपेक्षालाई सम्मान गर्दै यस राष्ट्रिय गौरवको आयोजनाले समयमै पूर्णता पाओस् भन्ने चाहना अहिले देशभर सुनिन थालेको छ।